सबैजनालाई नमस्कार। आज म एउटा एक्सक्लुसिभ न्युज लिएर आइरहेको छु। आज मात्र राजु मास्टरले एउटा स्ट्याटस अपलोड गरेर लेखेका छन्, गोथे अब जुठे सिरियलमा नहुने भएका छन्। आज म एउटा यस्तो एक्सक्लुसिभ न्युज लिएर आएको छु जुन न्युजले तपाईहरू अलिकति निराश भने हुनुहुनेछ। जुठे सिरियलमा गोथे पात्रको भूमिका निभाइरहेका राजु मास्टर अबदेखि गोथे सिरियलमा नहुने भएका छन्। जुठे सिरियलको एकमात्र पात्र, अझ भनौँ साना साना भाइ बहिनीहरूको र बुढाबुढी भएका बाआमाहरूको अनुहारमा हाँसो छर्ने एक पात्र गोथे। गोथेको यात्रा अब जुठेमा भने टुङ्गिएको छ। आजसम्मको यात्रामा साथ दिने सम्पूर्ण कलाकार ज्यूहरू र भगवान रूपी दर्शकहरूलाई मुरी मुरी धन्यवाद दिन चाहे। जुठेमा गोथे खोज्ने सबै मेरा साना साना भाइ बहिनीहरू र गोथे मन पराउने सम्पूर्ण दर्शकहरूसँग क्षमा माग्न चाहे, किनकि अब जुठेमा गोथे हुने छैन। आगामी नयाँ भागहरूमा चाहिँ जुठे परिवारलाई शुभकामना, राम्रो गर्नु भनेर राजु मास्टरले एउटा स्ट्याटस लेख्दै यसरी प्रस्तुत भएका छन्। यसबाट हामी बुझ्न सक्छौँ जुठे सिरियलमा चाहिँ खटपट भने अवश्य भएको हुन सक्छ, तर त्यही खटपटको कारण अथवा भनौँ समय अभावको कारण गोथे पात्र जसले चाहिँ जुठेको एउटा अभिन्न पात्रको रूपमा लिन सकिन्थ्यो, उनलाई गोथे सिरियलको एउटा सफलताको पात्र समेत लिन सकिन्थ्यो गोथेलाई, उनी भने अब यो टिमबाट छुटिएका छन् र अब आउने जुठे भागहरूमा चाहिँ गोथेलाई हामीले देख्न सक्दैनौँ। एकदमै अलिकति नरमाइलो लाग्न सक्छ, अर्थात् जुन स्वाद जुठेमा थियो अथवा भनौँ जुन स्वाद जुठेको छुट्टै एउटा स्वाद थियो, गोथे पात्रले भूमिका निर्वाह गरिरहेको थियो, त्यो भने अब हामीले मिस गर्नेछौँ। तपाईँहरूको प्रतिक्रिया के छ कृपया राखिदिनु होला र यो न्युजलाई सक्दो सेयर गरिदिनु होला।
चाउरे दाइ कहाँ हराए कहाँ हराए भनेको त यहाँ पो रहेछ नि त।
हस्, धन्यवाद।
अनि किन खोजेको त चाउरेलाई?
आज तपाईँ कहाँ मासु काटेको छ अरे होइन? एक भाग मासु लानु पर्यो।
काट।
ल ल हेर्नु त जाम।
अनि मासु लैजानलाई पैसो ल्याएछस्? पैसो
पैसा त ल्याएन, बाले चेक पठाएन।
ए चेक पठाएछन्? चेक पठाएर लेख नि त।
ल भागको कति हो?
1500।
1500को चेक काट्नु पर्यो। ल कलम पनि बोकेको छु, 1500को चेक।
1500को चेक काट। ल ल ल चेक काट्न त।
के अरे चाउरे, के अरे तपाईँको नाम?
चाउरे लेख्न, चाउरे।
चाउरे 1500को चेक काटिदिए। ल ल
अनि यो पाता चेक लेखेर हुन्छ त?
भागला मासु लाने नै पाता हो, अनि पाता लाने मासुलाई चेक पनि पातै काट्ने हो। ल मासु लिन जाऊँ।
त्यस्तो होइन, खाता काट्नुपर्छ।
खाता पो हो, त्यसो भए घर गएर खाता लेख न त जा।
अनि।
मने खोइ बाटो छोड, के गट्टा खेल्न बसेको? टिटी डुम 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 डुम।
यता खेल्नु न।
जान्छु यता, खुरुको छोड, अहिले गट्टा छोट्टा खोसेर फालिदिन्छु म। अनि टिटी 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 टिटी।
होइन तिमीहरूका बाउ छोरी के भएको हो के यो? ए बा के भयो तिमीलाई खालि मोटर खेलाएर बस्छौ, के हो?
के देखिनुहोस् मोटर चलाइरहेको। टिटी।
घरको काम कसले गरिदिन्छ? तिम्रो बाउले गर्छन्?
ए म त राजाको बाउ पो हुँ त, मैले गर्छु काम, त आफै गर्न। टिटी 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 टिटी
राम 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 राम, उसले काम गर्यो भन्दैमा हामी खेल्न नि नपाउनु, अचम्म छ।
होइन म एकजनाले कता कता भ्याउने हो के घरको काम हो?
टिटी टिटी
मकै भात्नु पर्ने, बारीमा जानु छ, खेत रोप्ने बेला भइसक्यो, के गर्यो?
टिटी टिटी। अनि मैले पहिला सबै कुरो धानेको थिइनँ, धान त पनि जा। टिटी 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 टिटी।
खै उता लैजा खुट्टो। होइन मान्छे बौलासी के हो यस्तो? यो।